हे युट्युबतिर देख्थे नि जहिले नि, भेट होला झैला थिएन कहिले नि। चरी गुडैमा, चरी गुडैमा मेरो मायालाई भेटियो सोल्टी बुढैमा, चरी गुडैमा मेरो मायालाई भेटियो सोल्टी बुढैमा। एक्लै छे बहिनी नि लय लानुस् के आपत छैन नि। चौतारीको बर, चौतारीको बर, पिपलुलाई बर, छैन पर पर, मलाई माया गर। चौतारीको घर, पिपलुलाई बर, छैन पर पर, मलाई माया गर। हे कहिले पनि गैरीमा झर्दैन आएको बेला, बस्नै मन गर्दैन गैरी झरे है, गैरी झरे है। अहिले बस्न यस्तै भो निर्माया, फेरि फेरि आउँदै गरे है। हे होला तिमलाई फाला फाल सुनको, यता मलाई अभाव छ नुनको, तिम्रो मान्छे हुन म भइन लायक।
कि दिदीलाई एक्लै गाउनुपर्छ?
हे न फुलको माली न सिउँदो खाली, घरबारे नमैकी, न वल्लो घाट न पल्लोतिर, भइन के कामैकी ओइ सुपारे ठुला। हे हजुर हुँदा रमाइलो घर अहिले सुनेला छ, हजुर हुँदा रमाइलो घर अहिले सुनेला छ। घरको छानो थोत्रिएर पानी चुइने भाछ, पानी चुइने भाछ। हे नसुनाम भो दुःखका कुरा, बरु छिट्टै आउनुहोस् हजुर। मान्छे भन्दा ठुलो जात कुन छ र, ठुलो जात कुन छ र, मैले छुँदा पानी विष हुन्छ र, म कसरी तर्काउ मायालु।
सूचना, मनोरञ्जन र ताजा समाचारको लागि बुद्ध क्रिएसन नेपाललाई सब्सक्राइब गर्न नभुल्नुहोला। साथै छेउमा रहेको बेल आइकनलाई क्लिक गर्न नभुल्नुहोला।
पक्कै पनि दर्शकबिन, यति बेला हामी तुलसीपुरमा छौँ। बिस्तारै साँझ परिरहेको छ र साँझ पर्दै गर्दाखेरि दिदीको आवाज तपाईँलाई सुनाउनको लागि चाहिँ हामी एकदमै तयार भइसकेका छौँ र तपाईँले फ्रेममा देखिराख्नु भएको छ गोमा ओली अनि उहाँको साथी फुफू दिदी। म एकचोटि चिन्जान गराउँछु। सबैभन्दा पहिला चाहिँ गोमा ओली दिदीलाई स्वागत छ, नमस्कार।
हजुर धन्यवाद।
पहिला एकचोटि परिचय गरौँ एकलट, त्यस पछाडि तपाईँको प्रतिभा नै हामी पक्कै पनि राख्नेछौँ। तपाईँको नाम चाहिँ?
मेरो छोपा घरती।
अलिक बेसरी बोल्नुहुन्न कि आज खाना खानु भएन हजुरले?
छोपा घरती हो।
उहाँको चाहिँ तपाईँको पर्नुहुन्छ त्यो पनि भनिदिनुहोस्।
मेरो साथी, मेरो एकदम मन मिल्ने, एकदम मेरो मुटु।
साथी है, बेस्ट फ्रेन्ड, गर्लफ्रेन्ड,
गर्लफ्रेन्ड जसरी
मुटु है। ल ठिक छ, एउटा मुटुलाई चोट लाग्दा अर्को मुटुलाई दुख्छ पक्कै पनि। पछाडिपट्टि मुसुक्क हाँस्दै बस्नु भएको छ। मैले आमा भन्न चाहेँ, तपाईँको चाहिँ को हुनुहुन्छ? पहिला नाम सोध्न चाहन्छु, तपाईँको नाम चाहिँ?
मेरो खली भण्डारी हो।
हजुर चाहिँ को पर्नुहुन्छ गोमा ओली चाहिँ?
मेरो भदैनी पर्छिन्।
भदैनी पर्नुहुन्छ।
हजुर।
अब भदैनीको आज गीत सुन्नु तपाईँ एकदमै तयार हुनुहुन्छ
तयार छु यति।
है? योभन्दा पहिला सुन्नुभएको थियो कि थिएन?
नै।
अब आज तपाईँले भदैनीको आवाज यति मिठो छ कि तपाईँले सुनिसके पछाडि अझै सुनौँ सुनौँ जस्तो लाग्छ तपाईँलाई। अब उहाँ आमा हुनुहुन्छ पछाडि यतापट्टि साइडमा बस्नु भएको छ। आमाको नाम चाहिँ?
मेरो बालिका ओली।
हजुर अलि बालिका ओली हो।
बालिका ओली हो। हजुर।
भनेपछि गोमा ओलीको को चाहिँ हजुर को पर्नुहुन्छ?
भाउजू भन्नु भाउजू भन्नु न भन्नु।
दिदी।
ए ल ओके। अब के छ हजुर खबर? पछिल्लो समयमा केही तपाईँको चर्चा परिचर्चा देशदेखि विदेशसम्म गइरहेको छ, तपाईँको आवाज धेरैले मन पराइदिनु भएको छ, कतिको फोनहरू आइरहेको छ? थोरै कुराकानी गर्न जोड्न चाहेँ मैले। के फोन आउँछ?
मिडिया भाइहरूको फोनहरू आउँछ।
ए हजुर, कस्तो लाग्यो त तपाईँलाई पहिलोचोटि इन्टरभ्यू दिँदाखेरि चाहिँ अन्तर्वार्ता?
हजुर खुसी पनि लागिरहेछ, अलि नर्भस पनि भइरहेको छु म।
हो है।
हजुर
अब कार्यक्रमको सुरुमै कुरा चाहिँ एकछिन पछाडि पक्कै गर्नेछौँ हामी। त सुरुमा तपाईँले कुन गीत गाउने, तपाईँ प्रायः जसो कुन गीत मन पराउनुहुन्छ त्यो पनि भनिदिनुहोस् फेरि। कस्तो कस्तो टाइपको लोकगीतै मनपर्छ है?
मलाई लोकगीत नै मनपर्छ, लोकदोहोरी लोकगीत मनपर्छ। हजुर
दोहोरी कति खेल्नुहुन्छ?
हल्का खेलिन्छ, त्यति खासै त आउँदैन।
खेलिन्छ है। ल एकछिनको लागि तपाईँको आवाजमा सानो टुक्का सुनौँ, एउटा गीतको अंश सुनौँ, त्यस पछाडि बाँकी कुराकानी फेरि गरौँला है त। ल, कुन गीत गाउनु दिदी अहिले?
हस्, मैले सन्जु न्यौपानेको गीत गाउन चाहन्छु। म त भोलि गइहाल्छु लाहुर भन्ने।
हस्, ल, म त भोलि गइहाल्छु राम्रो। ल
हे तिम्रो माया छ मलाई कति, मेरो तिमलाई रहेन छ एक राति। हे मलाई पनि लैजाउ न लाहुर सरर गोरखपुर रेलैमा। हे मलाई पनि लैजाउ न लाहुर सरर गोरखपुर रेलैमा। हे सरर गोरखपुर रेलैमा।
हजुर,
हे मलाई मात्रै माया कै पिर्छ, मायाको मन को तिर्छ को तिर्छ। हे मलाई पनि लैजाउ न लाहुर सरर गोरखपुर रेलैमा। हे मलाई पनि लैजाउ न लाहुर सरर गोरखपुर रेलैमा।
साह्रै मिठो आवाज। एकचोटि सबैले ताली बजाइदिनु त एकचोटि। माथिपट्टि पनि बसेर हेरिराख्नु भएको छ हामीलाई, तपाईँहरू पनि तलतिर आयो अझै हामी एकदम खुसी हुनेछौँ। तपाईँहरू आउन सक्नुहुन्छ, तलतिर आइदिनु होला है।
मन छोप्दा हुन्छ, एक्लै गर्नुपर्छ क्या।
त्यस पछाडि तपाईँको पनि आवाज पक्कै पनि म सुनाउनेछु।
होइन होइन, म त गाउँदिनँ।
कस्तो लाग्यो हजुरलाई आवाज?
एकदम मनपर्छ मलाई त, मिठो लाग्छ एकदम, स्वर्ग नै धनी नै भन्नुपर्छ मलाई, मेरो लागि त एकदम।
मिठो लाग्छ? अब हो नि, अब यतिन्जेलसम्म गोमा ओली कता लुक्नु भएको थियो, कता छिप होइन, मतलब कसैले चिनेको पनि थिएन। आज मिडिया सामु आइसके पछाडि धेरैले कहाँ बस्नुहुन्छ, के गर्नुहुन्छ, यति मिठो गाउनु हुँदो रहेछ, कहाँ हुनुहुन्थ्यो भनेर धेरैले प्रश्न पनि राख्नुहुन्छ। पक्कै पनि कहाँ बस्नु भएको थियो तपाईँ? विवाहित पनि हो होइन?
हजुर,
कहाँ बस्नु भएको थियो यतिन्जेलसम्म चाहिँ? मतलब दाङमै?
घरकै चुलो चौकोमा कहाँ बस्नु नि, घरकै धन्दामा।
ए, चुलो चौकोमै।
हजुर,
कतिको गाउनुहुन्थ्यो तपाईँले योभन्दा अगाडि गीत चाहिँ?
अब अलि सानै उमेरमा गाइन्थ्यो स्कुल पढ्दाखेरि।
हजुर,
आजभोलि त अब खासै गाइन्न भनौँ।
भनेपछि सानैमा तपाईँले गीत गाउनुहुन्थ्यो, त्यस पछाडि तपाईँले गीत गाउन छोडिदिनु भयो, खास के कारणले होला?
हजुर, पढ्दाखेरि। हजुर, छोडिदिएँ। यस्तै त हो नि, अब घर गृहस्थीले च्यापेपछि अर्काको घर धान्नै पर्यो।
हजुर
अब भने चाहिँ नहुने, समय नमिल्ने, बुहारी भइसकेपछि अलिकति सबै कुरा सोच्नुपर्छ।
हजुर हजुर।
भने चाहिँ कहाँ हुन्छ र, हुँदैन नि।
तर गीत गाउन चाहिँ तपाईँलाई एकदम पहिलेदेखि सानैदेखि मन पनि थियो, तर तपाईँको इच्छा चाहिँ अब अहिले चाहिँ बिस्तारै पुरा हुनेछ।
हजुर,
तपाईँले एकदम राम्रो गाउनुहुन्छ, धेरै दर्शकले तपाईँलाई सम्मान पक्कै गर्नुहुन्छ। त सानो सानोमा तपाईँ गीत गाउनुहुन्थ्यो, घर चाहिँ कहाँ तपाईँको?
मेरो घर त यहीँ हो, माइती चाहिँ जन्मघर हापुरे भन्ने ठाउँमा पर्छ।
कुन ठाउँ भन्नुभयो?
हापुरे, बबई गाउँपालिका 4 हापुरेमा पर्छ।
ए हजुर, भनेपछि तपाईँ जन्मिनु भयो उतै, त्यसपछि कति वर्षको उमेरमा तपाईँ बिहे गर्नुभयो?
हजुर, उतै जन्म। म त 15 वर्ष।
छिटै बिहा गर्नुभएछ।
हजुर, छिटै गरियो।
गीत गाउँदा गाउँदै लप परेर बिहा गरेर त होइन
त्यस्तै त्यस्तै हो भन।
हो है? भनेपछि हजुरको श्रीमान पनि कहाँ हुनुहुन्छ अहिले? श्रीमानको कुराकानी गरौँ।
श्रीमान त अहिले मेरो बाहिर हुनुहुन्छ, अब छिटै आउँदै पनि हुनुहुन्छ, बिरामी हुनुहुन्छ, अपरेसन भएको छ उहाँको।
ए बाहिर हुनुहुन्छ, विदेशमा हुनुहुन्छ, पक्कै खाडी देशमा हुनुहुन्छ होला।
हजुर हजुर, खाडीमा।
उहाँको शीघ्र स्वास्थ्य लाभको कामना गर्न चाहन्छु म। भाइ शुभलाभ, एकदमै शीघ्र स्वास्थ्य लाभको कामना गर्छु म। विदेशमा हुनुहुन्छ, छिटै घर फर्किनु होला होइन? सासभन्दा ठुलो कुरा केही पनि छैन। तपाईँलाई कुरेर बसिराख्नु भएको छ तपाईँको श्रीमती अनि त्यसपछि अरू होइन आफन्तहरूले। त्यो बेला तपाईँले भन्नुभयो नि, मैले जोडेँ नि, दोहोरी गाउँदा गाउँदै लप पऱ्यो अनि बिहे गरेँ भन्नुभयो। 15 वर्षको उमेरमै त घर परिवारले कहिलेकाहीँ बाध्यताले बिहा गर्न सक्छन्, तर तपाईँ चाहिँ भागेर बिहा गर्नुभयो होइन?
हजुर, भागेरै।
के के गीत गाउनुहुन्थ्यो त्यो बेला चाहिँ तपाईँको श्रीमानसँग चाहिँ?
श्रीमानसँग होइन, श्रीमानले त खासै आउँदैन। अब म नाचगानमा अब तिजहरूमा त्यस्तो नाच भयो भने हेर्न जानुहुन्थ्यो उहाँ, अनि त्यति बेला नै माया बस्यो। अनि
भनेपछि तपाईँको गीत सुन्दा सुन्दै हजुरको श्रीमानको चाहिँ मन छोयो, मैले चाहिँ गोमा ओलीलाई अब भगाउनुपर्छ भन्ने लाग्यो होइन?
हजुर हजुर, गाडी चलाउनुहुन्थ्यो त्यतैतिर।
ए ड्राइभर दाइ मन पऱ्यो मलाई भन्नुभयो क्या?
हजुर,
कुन गीत गाउनुभएको थियो? थोरै गुनगुनाइदिनुहोस् न त्यो बेला तपाईँले चाहिँ।
त्यो बेलामा त अब पुरानो खालको गीतहरू गाइन्थ्यो,
पुरानै मजा आउँछ गीत सुन्न त। भनेपछि त्यो बेला गाउने कुनै एउटा गीत गाइदिनुहोस् न।
त्यस्तो पुरानो गीतहरू गाउँथ्यौँ त्यो बेलामा।
हजुर, भनेपछि कस्तो पात बजाउँदै हो कि कस्तो पुरानो गीतहरू कसरी गाउनुहुन्थ्यो?
होइन,
रोदीमा गाउनुहुन्थ्यो?
हजुर, त्यो रोदी जस्तै बसेर एउटा घरमा सबैजना जम्मा भएर त्यसरी नाच गर्ने चलन हुन्थ्यो नि त।
हजुर, र त्यही बेलाको गीत सुन्न मन लाग्यो मलाई।
हे जाजा मौरी जाजरी कोटा कठैले मौरी माएन, जाजा मौरी जाजरी कोटा कठैले मौरी माएन, 15-16 उमेरैमा कठै काटौला चयन, पिरतीको माला सरसरी गाँसौला, जोडी हाँस भएर बबैमा खेलौला, पिरतीको माला सरसरी गाँसौला, जोडी हाँस भएर बबैमा खेलौला, ए जोडी हाँस भएर बबैमा खेलौला। यस्तो टाइपको गीतहरू गाउँथ्यौँ हामी।
दोहोरी गाउनुहुन्थ्यो हजुरले।
दोहोरी पनि गाउँथ्यौँ।
जस्तो हामी धेरै टाढाबाट आएछौँ, जस्तो मलाई हेरेर एउटा दोहोरी गाइदिनुहोस् न एउटा गीत।
हजुर। हे मान्छे राम्रो जिउ डाल्ने चटक्कै, देख्न साथै मन खायो कटक्कै, चरी गुडैमा चरी गुडैमा मेरो मायालाई भेटियो सोल्टी मुडैमा, चरी गुडैमा मेरो मायालाई भेटियो सोल्टी मुडैमा, चरी गुडैमा मेरो मायालाई भेटियो सोल्टी मुडैमा।
भेटियो है, सोल्टी मोडमै भेटे जस्तो लाग्यो।
हजुर।
सोल्टी मुर भने के भन्यो यो गीतमा चाहिँ शब्द?
सोल्टी मुड भन्ने अब खोइ गीत त्यस्तै छ।
यो गीत चाहिँ तपाईँले पहिला पहिला सुन्नुहुन्थ्यो, त्यो रोदीमा तपाईँले यी गीतहरूमा चाहिँ गीत गाउनुहुन्थ्यो होइन, त्यस्तो चाहिँ हुन्थ्यो।
हजुर, पहिले गाएको गीतहरू हो यो। हजुर,
तर अहिले आजभोलिको गीतहरू त्यो पहिलाको गीतहरूमा चाहिँ कस्तो फरक लाग्छ तपाईँलाई चाहिँ?
धेरै फरक छ नि पहिलाको गीत र अहिलेको गीतमा।
हजुर, पहिला गीत गाउँदाखेरि मजा कि अहिले गीत गाउँदाखेरि मजा लाग्छ?
अब राम्रो त सबै राम्रै हो है। अब पहिलाको गीतहरूमा अब त्यस्तै भाव बोकेको गीतहरू हुन्थ्यो। अहिले राम्रो गाउनेले पनि गाइराख्नु भएको छ, कतिपय गीतहरू त्यस्तै छाडा किसिमको गीतहरू पनि छ। मनपर्छ मलाई सबै।
भनेपछि सबै मनपर्छ।
हजुर,
अब पहिलाको पुस्ता छोडेर चाहिँ अहिलेको पुस्ता कुराकानी गरौँ। थुप्रै गायक गायिका हुनुहुन्छ अहिले चर्चित होइन, दोहोरी गाएरै चर्चित गायक गायिका पनि धेरै हुनुहुन्छ, गायक पनि धेरै हुनुहुन्छ। तपाईँले चाहिँ एकदमै चिन्ने गायक गायिकाको नाम लिनुपर्दा चाहिँ यति बेला कसको नाम लिन चाहनुहुन्छ?
मलाई गायक गायिकाहरू त सबै मनपर्छ। मैले अब यो मनपर्छ भनेर अब छुट्याउनु पनि सक्दिनँ। बढी अहिले
हजुर
एकदम चर्चित गायिका हाम्रो विष्णु माझीको स्वर नै एकदमै मलाई मनपर्छ, उहाँलाई मनपर्छ।
हजुर,
त्यही
विष्णु माझीको कुनै गीत गाउन आउँछ हजुरलाई? पक्कै अब मनपर्छ भनिसकेपछि त आउँछ नै होइन, त्यसमा दुई मात्रै छैन। कुन चाहिँ गीत मनपर्छ विष्णु माझीको चाहिँ?
सबै खालको गीतहरू मनपर्छ। अब त्यस्तो गाउन त आउँदैन है उहाँको गीत, तैपनि म अब सानो कोसिस गर्छु।
ल,
हे सुन हुनेले सुन लाउने हो, नहुनेले चाँदी, सुन हुनेले सुन लाउने हो, नहुनेले चाँदी, सुख पर्दा साथ दिए पो दुःख आधी आधी, ओइ पिँडालु ओइ पिँडालु खुर्केर काट, त्यत्तिकै बोक्राले कुक्याउला, ओइ बेलैमा होस गर सानो बैमानी बैसाले झुक्क्याउला, ओइ बेलैमा होस गर सानो बैमानी बैसाले झुक्क्याउला। यो मनपर्छ।
भनेपछि यस्ता यस्ता गीतहरू तपाईँले सुन्नुहुन्छ। अब पछाडि पनि तपाईँहरूको साथीहरू बस्नु भएको छ यता साइडमा, मैले परिचय मागेँ, तपाईँको नाम चाहिँ?
मेरो नाम दिपा बोहरा।
तपाईँले पनि गीत गाउनुहुन्छ?
हल्का हल्का मनपर्छ जे होस् गीतहरू।
गीत मनपर्छ। तपाईँ चाहिँ, तपाईँको नाम चाहिँ?
मेरो नाम सिर्जना बुढा।
ए, भनेपछि तपाईँहरूले चाहिँ उहाँको आवाज पहिला पनि सुन्नुभएको थियो, साह्रै मिठो गीत गाउनुहुन्छ होइन?
सुनेको थिएँ। मिठो गाउनुहुन्छ।
उहाँको आवाजमा सुनेको कुनै एकदमै मनपर्ने गीत तपाईँलाई चाहिँ कुन मनपर्छ अहिले चाहिँ?
मलाई त्यस्तो चाहिँ थाहा छैन यहाँको गीत मैले।
आएन।
हजुर, त्यस्तो कुनै गीत उहाँले गाइराख्दाखेरि हुन्छ नि, तिमीले त एकदमै राम्रो गाउँछु भनेर भनेको त्यो दिन कहाँ गऱ्यौ, कहाँ गयो,
कहाँ गयौँ भगेरे छोरी त्यो, कहाँ गयौँ भगेरे छोरी।
कहाँ गयो भगेरी चारी, एकचोटि गुनगुनाइदिनुहोस् न त्यो गीत ल।
मैले
हजुर,
हे तिमीलाई पनि अर्कै मन पर्ने, मैले मात्र सम्झेर के गर्ने, कहाँ गए भँगेरी चरी, तिमीलाई
साह्रै मिठो आवाज तपाईँको। अब यो आवाज हेरिसके पछाडि, सुनिसके पछाडि पक्कै पनि देश तथा विदेशबाट चाहिँ उहाँलाई होइन कमेन्ट गर्नुहुन्छ, प्रतिक्रिया दिनुहुन्छ र दिदीको आवाजमा अझ यस्तो गर्नुपर्छ भनेर अझ अरू अग्रज कलाकारहरूले पनि पक्कै तपाईँलाई प्रतिक्रिया त दिनुहुन्छ होइन? विश्वास लागेको छ छैन तपाईँलाई यो कुरा चाहिँ?
लाग्छ विश्वास।
लाग्छ है?
हजुर।
तपाईँको घरमा को को हुनुहुन्छ अहिले चाहिँ?
मेरो घरमा सासू हुनुहुन्छ दुईवटी, अनि बुवा पनि उतै बाहिरतिर हुनुहुन्छ, ससुरा पनि, अनि देवर देउरानी अनि देउरानीको छोरीहरू, मेरो छोरा सबै छ।
हजुर, भनेपछि सबैजना हुनुहुन्छ घरमा।
हजुर, नन्द देउडी।
घरमा चाहिँ तपाईँले कतिको गीत गाउनुहुन्छ घरमा हुँदाखेरि चाहिँ?
घरमा त अब त्यति खासै गाउनु मिल्दैन, कहिलेकाहीँ एक्लै भान्सामा भयो भने गुनगुनाउँदै गाउँदै गर्छु।
भनेपछि भान्सामा मात्रै गीत गाउनुहुन्छ र घरका अरू सदस्यहरूले चाहिँ योभन्दा अगाडि चाहिँ अब अहिले त इन्टरभ्यू पनि दिइराख्नु भएको छ, युट्युबहरू पनि आइरहेको छ तपाईँको आवाज छैन, उहाँहरूले पनि युट्युब चलाउनुहुन्छ, हेर्नुहुन्छ पक्कै पनि। तर तपाईँको श्रीमानलाई त पहिले थाहा थियो, तर अरू सदस्य घरका चाहिँ जस्तो तपाईँको छोराहरू, तपाईँको नन्द, सासू ससुरालाई चाहिँ तपाईँले गीत गाउनुहुन्छ है, तपाईँको आवाज पनि मिठो छ है भनेर थाहा थियो कि थिएन?
थाहा छ सबैलाई।
थाहा छ है।
हजुर।
भान्सा कोठामा हुँदा पनि गीत गाउनुहुन्छ तपाईँ काम गर्दा हो है?
एक्लै भएपछि। हजुर।
के के गीत गाउनुहुन्छ, कस्तो कस्तो गीत गाउनुहुन्छ दिदी भान्सा कोठामा एक्लै भएपछि गाउने गीतहरू चाहिँ भन्नुहोस् न।
अब कुन गाइन्छ कुन ठ्याक्कै याद नै हुँदैन, त्यस्तै अब अहिले चलेको त्यस्तै गलबन्दीहरू त्यस्तै त्यस्तै गुनगुनाउँदै गाउँदै गर्ने त्यही।
हजुर, गीत एकदम कहिलेकाहीँ रमाइलो पनि गीत गाउनु मन लाग्छ होला, कहिलेकाहीँ जस्तो अब आफ्नो पनि आफूमा पनि थुप्रो जिम्मेवारी छ होइन, छोरा छोरी होइन, सबै परिवार हेर्नुपर्छ आफूले, त्यो बेलाले कहिलेकाहीँ हुन्छ नि दुःख पनि लाग्छ होला। त्यो आफू दुःखी हुँदाखेरि कसैले आफूलाई केही भन्दाखेरि मन दुख्दाखेरि चाहिँ गाउने गीतहरू चाहिँ कस्तो कस्तो प्रकारको छ? मतलब कहिलेकाहीँ मन दुख्दाखेरि गाउने गीतहरू पनि त छन् नि, तपाईँ आफ्नो मन दुख्दाखेरि गाउनु चाहिँ गाउनु न, तपाईँको नेचर चाहिँ कस्तो छ? मन दुख्दाखेरि गाउनु चाहिँ गाउनु न, गीत गाएर मनलाई शान्त बनाउने हुन्छ नि त।
गाउने भन्दा पनि त्यस्तै सिरियस खालको गीतहरू सुन्छु त्यस्तो बेलामा।
सुन्नुहुन्छ
हजुर।
कस्तो कस्तो गीतहरू, मतलब सिरियस भन्नाले कुन कुन गीत सुन्नुभएको छ?
त्यस्तै सबै खालको गीतहरू गुनगुनाउने गर्छु जानेसम्म।
एउटा गीत सुनाइदिनुहोस् न हाम्रो दर्शकहरूलाई।
मलाई अहिले तिजको गीत है मलाई एकदमै मनपर्छ।
भइहाल्छ, तपाईँको आवाज सुन्नको लागि म हामी एकदम आतुर छौँ।
तिज त गइसक्यो तैपनि गाउँछु।
जुनसुकै गीत भए पनि के फरक पर्दैन, दसैँको तिजको जुनसुकै भए पनि हुन्छ। कि दिदीलाई एक्लै रमाउनुपर्छ
हे न फुलको माली न सिउँदो खाली, घरबारे नमैकी, न वल्लो घाट न पल्लोतिर, भइन के कामैकी, ओइ सुपारे ठुला, है ठिकै छ सुपारे ठुला, पुरानो मायालाई नभुल, हे ठिकै छ सुपारे ठुला, पुरानो मायालाई नभुल, ए पुरानो मायालाई नभुल।
भनेपछि तिज गएछ, त्यही पनि तपाईँको आवाजमा यो गीत सुन्दाखेरि साह्रै मन पर्यो। अब दसैँ पनि आउँदैछ, तिहार पनि आउँदैछ होइन? दसैँ तिहारमा चाहिँ के गर्ने प्लान छ दिदीको? मतलब कहीँ घुम्न जाने प्लान छ कि छैन?
छैन त्यस्तो घुम्न जाने, अब उताबाट बिरामी श्रीमान आउँदै हुनुहुन्छ, आएपछि उहाँ
खासमा श्रीमानलाई चाहिँ के भएको, के भन्नु मिल्छ?
अपरेसन भए
के भएर अपरेसन भएको त्यहाँ चाहिँ?
पत्थरी भएको थियो अनि एपेन्डिक्स छ अनि।
ए भनेपछि कति वर्ष भयो श्रीमान चाहिँ बाहिर जानुभएको?
हजुर। भर्खरै जानुभएको 4 महिना 5 महिना पुग्यो, अनि बिरामी भएर फर्किँदै हुनुहुन्छ अब।
हजुर, भनेपछि उहाँको अवस्था अलिक ठिक छ होइन?
त्यो सक्सेस भयो अपरेसन,
हजुर,
ठिकै होला, आफूले देखेको छैन, ठिकै छ सन्चै छु भन्नुहुन्छ।
फोन गर्नुहुन्छ, फोन आउँछ।
हजुर हुन्छ।
ए अनि अब दसैँ तिहार आएको छ होइन, मैले दसैँ तिहारको पनि प्रसङ्ग जोडिहालेँ। दसैँ तिहारमा चाहिँ तपाईँ कतिको अब तिहारमा कतिको भैली खेल्नुहुन्छ योभन्दा अगाडि?
अब त भैली खेल्ने त
यस्तो गाउने मान्छे त अब सबैले त पनि आइज, अब आइज गीत गाउन, मतलब भैली खेल्न आइज भनेर धेरैको डिमान्ड हुन्छ नि त, माग धेरैको हुन्छ। त भैली कति खेल्नुहुन्छ तिहारमा चाहिँ?
खासै त्यस्तो खेलिँदैन, अब उता माइतीतिर गएपछि बुवा मम्मी सबैजना हामी मिलेर एकछिन रमाइलो गर्छौँ गाउँघरमा एकैछिन।
अब दसैँ तिहारको एउटा कुनै गीत तपाईँलाई एकदम मनपर्ने गीत गाइदिनुहोस् न हाम्रो दर्शकहरूको लागि चाहिँ।
हे हजुर हुँदा रमाइलो घर अहिले सुन्नेला छ, हजुर हुँदा रमाइलो घर अहिले सुन्नेला छ, घरको छानो थोत्रिएर पानी चुइने भाछ, पानी चुइने भाछ। हे नसुनाम भो दुःखका कुरा, बरु छिट्टै आउनुहोस् हजुर, मेरो हजुर आउनुहोस् घर, गाउँको माया मुटुमै बोकेर, मेरो हजुर आउनुहोस् घर, गाउँको माया मुटुमै बोकेर, ए गाउँको
अब तपाईँको स्वर एकदम राम्रो छ। तपाईँले सङ्गीत क्लास त लिनु भएको छैन होला, किनकि गीतै गाउँदिनँ भन्नुभयो होइन, सङ्गीत क्लास लिनु भएको छैन।
छैन।
सङ्गीत क्लास नलिँदा पनि यति राम्रो स्वर तपाईँको छ होइन। अब यसलाई अलिकति माथि सिकेर हुन्छ नि, माथि जान्छु म, मतलब राम्रो एउटा गायिका बन्छु, दोहोरी गायिका जस्तो भए पनि तपाईँलाई त लाग्छ लाग्दैन म सिकेर मतलब यो क्षेत्रमा लाग्छु होइन?
लाग्छ त्यस्तो, साथ सपोर्ट पाएसम्म गाउँछु जस्तो लाग्छ, गाउन आए हुन्थ्यो, अगाडि बढ्न आए हुन्थ्यो जस्तो लाग्छ नि।
लाग्छ। जस्तो अब दोहोरी कार्यक्रमहरू कतिको हेर्नुहोस् तपाईँले?
हेर्छु
कुन कुन कार्यक्रम हेर्नुहुन्छ?
दोहोरीहरू, पुरा इन्द्रेणी हेर्छु, मलाई एकदमै मनपर्छ।
हजुर हजुर।
सबै
इन्द्रेणीमा गाउने कलाकारहरू मध्ये चाहिँ त अब धेरै हुनुहुन्छ नि त्यहाँ गाउने चाहिँ, को मनपर्छ?
मेरो दङ्गाली चेली टिका सानो मनपर्छ, अनि छत्रसाई, त्यहाँको मनमाया दिदीहरू सबै, अब कृष्ण सर त झन् उहाँ ऊ भइसक्नुभयो, एकदम सबै कलाकारहरू मनपर्छ इन्द्रेणीको।
हजुर। जस्तो अब तपाईँलाई इन्द्रेणीमा लगियो भने, मतलब इन्द्रेणीले बोलायो भने तपाईँ जानुहुन्छ काठमाडौँ,
जान्छु।
त्यहाँ चाहिँ कुन कुन गीत गाउनुहुन्छ
अब कस्तो खालको गीतहरू हुन्छ उहीँ गएपछि थाहा हुन्छ गाउने त अब।
है?
हजुर,
दोहोरी पनि गाउनुहुन्छ तपाईँले त्यसो भए?
हल्का गाउँछु।
गाउनुहुन्छ।
हजुर।
एउटा दोहोरी गाइदिनुहोस् न त ल।
हे सिमसिम पानी पछ्यौरी भिजायो, फेरि उनकै मायाले भिजायो, चिसो चिसो हावा सरर रुमाल फरर, पछ्यौरी भिजायो, फेरि उनकै मायाले भिजायो, चिसो चिसो हावा सरर रुमाल फरर, हावा सरर रुमाल फरर।
साह्रै मिठो आवाज, यो आवाज बिग्रिँदा पनि यति राम्रो आवाज आइरहेछ तपाईँको। अलिकति कन्फिडेन्ट अलिकति कम भएको, डराउनु भएको थोरै?
हजुर।
कोसँग डराउनु भएको? दर्शकहरूसँग?
दर्शकहरूले त देख्नुभएकै छैन।
उहाँले देख्नुहुन्छ यस्तो हुन्छ, उहाँहरूसँग डराउनु हुँदैन, अनि हामीसँग किन डराउनु पर्यो होइन? तपाईँको डराउँदा अलिकति डराइराख्नु भएको छ दिदी, त्यही पनि स्वर त एकदम मिठो छ दिदीको। नडराइकन गाउनुहोस् त एउटा गीत ल खुलेर।
म पुरानो गीत गाउन चाहन्छु, मलाई पुरा पुरानै गीतहरू मनपर्छ।
हुन्छ,
बिमा कुमारी दुराज्यूको गीत गाउन चाहन्छु।
हस्, एकदमै डुबेर गाउनुहोस् त फिल्म है ल। कोही छैनस्।
हे नौ डाँडा काटेर पारी छोडी आए, लमजुङको घरबारी लमजुङ दुलुङको सरर हावा चल्यो लाकुरीको बोट, सरर हावा चल्यो लाकुरीको बोट। बिमा कुमारी दुराले गाउनुभएको गीत हो।
बिमा कुमारी दुराको गीत सुन्नुहुन्थ्यो। पहिला पहिला धेरै गायिका हुनुहुन्थ्यो है, अहिले त उहाँ गायिकाहरूको आवाज सुनिँदैन पनि, उहाँहरू पनि कता जानुभयो कता जानुभयो, तर कहिलेकाहीँ उहाँहरूको आवाज पनि गुन्जिने गर्छ, तर पनि उहाँको आवाज सुन्दाखेरि साँच्चीकै अहिले सुन्दा पनि एकदमै हुन्छ नि मजा लाग्छ है। अरू अरू बिमा कुमारी दुराभन्दा अरू अरू कसको गीत सुन्नु तपाईँले? बिमा कुमारी दुरा त तपाईँले गाइहाल्नु भयो,
त्यो बेलामा लक्ष्मी न्यौपाने, बिमा कुमारी दुराहरूको प्राय गीत चल्थ्यो, राधिका हजुर।
लक्ष्मी न्यौपानेको पनि सुन्नुहुन्थ्यो। अनि केटाहरूमा चाहिँ जस्तो केटा गायकमा चाहिँ को कसको सुन्नुहुन्थ्यो?
त्यो बेलामा राजु परियार
हजुर,
दाइले गाउनुहुन्थ्यो।
एउटा बिमा कुमारी दुराको त तपाईँले गाउनुभयो, लक्ष्मी न्यौपानेको गाइदिनुहोस् न एउटा गीत।
हे वर्ष बित्छ दिन महिना हुँदै जुनी बित्छ आँटेको नपुग्दै दियो कलश, दियो कलश लर्के जोबान ढल्केर जाला त्यसै नबस, दियो कलश फर्केर जाला है त्यसै नबस।
एकदम पुरानो गीत, पहिला पहिलाको तपाईँले याद दिलाइदिनु भयो गीत गाएर चाहिँ। अब कार्यक्रमको हामी अन्त्यतिर पनि आइसकेका छौँ। राजु परियारको गीत गाउनुहोस् न एकचोटि। राजु परियारको गीत त थुप्रै छ होइन?
हजुर। मान्छे भन्दा ठुलो जात कुन छ र, ठुलो जात कुन छ र, मैले छुँदा पानी विष हुन्छ र, म कसरी तर्काउ मायालु। यो समाजले काँचुली फेर्दैछ, अझै केही दिन पर्खाउ मायालु। यो समाजले काँचुली फेर्दैछ, अझै केही दिन पर्खाउ मायालु।
पक्कै पनि अब यो दिदीको गीत सुनिसके पछाडि तपाईँ दर्शकले चाहिँ उहाँको गीतलाई चाहिँ धेरैभन्दा धेरै माझ पुर्याइदिनु होला। उहाँको आवाज यदि तपाईँलाई ठिक लाग्छ भने, राम्रो लाग्छ भने तपाईँले कमेन्ट गरिदिनु होला र उहाँको आवाजमा केही तपाईँले सम्भावना देख्नु भएको छ भने पक्कै पनि दिदीलाई अबको दर्शकहरूको जिम्मा छोडिदिएको छु। दर्शकहरूले जे गर्नुहुन्छ दर्शकहरूको हातमा छ। अब कार्यक्रमको हामी अन्त्यमा छौँ, के भन्न चाहनुहुन्छ? धेरैले यति बेला तपाईँलाई देशदेखि विदेशबाट हेर्दै हुनुहुन्छ।
म सर्वप्रथम मेरा भगवान रूपी दर्शकहरूमा धेरै धेरै धन्यवाद दिन चाहन्छु। मेरो योभन्दा पहिलेको इन्टरभ्यू पनि धेरै मन पराइदिनु भएको थियो, धेरै लाइक सेयर कमेन्ट गरिदिनु भएको थियो। यो गीत पनि उस्तै मन पराइदिनु होला भन्न चाहन्छु। धेरै लाइक सेयर कमेन्ट र यो च्यानललाई सब्सक्राइब गरिदिनु होला भन्न चाहन्छु।
हस्, धन्यवाद दिदी, यो तपाईँको एकदम अमूल्य समय होइन, खाना पकाउने बेला भएको थियो होला होइन, त्यस पछाडि त्यो बेला पनि तपाईँले छुट्याएर चाहिँ हामीलाई यो मिठो साथ दिनुभयो, त्यसको लागि हृदयदेखि नै आभार प्रकट गर्दै म तपाईँसँग भने छुटिन चाहन्छु। नमस्कार दिदी।
हस्, धन्यवाद।